राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा पदाधिकारीका लागि तीव्र प्रतिस्पर्धा हुने संकेत देखिएको छ। त्यसो त सभापति र वरिष्ठ नेतामा रवि लामिछाने र बालेन शाह निर्विकल्प देखिँदा अन्य पदमा भने तीव्र प्रतिस्पर्धा देखिनुले रासोपा महाधिवेशनप्रति सर्वत्र चासो बढिरहेको छ। रासोपाले विधान संशोधन गरेसँगै पदाधिकारीको संख्या पनि बढाएको छ। 3 उपसभापति र 2 महामन्त्रीका लागि भीषण प्रतिस्पर्धा हुने देखिएको छ। यो सँगै 5 पदका लागि 50 भन्दा बढी नेता मैदानमा उत्रने तयारीमा छन्। उपसभापति बन्ने दौडमा बहालवाला मन्त्रीहरू स्वर्णिम वाग्ले, सुदन गुरुङ, विराजभक्त श्रेष्ठ, सुनिल लम्साल र हालका महामन्त्री कविन्द्र बुर्लाकोटी देखिएका छन्। अहिलेका उपसभापति वाग्ले स्वाभाविक दावेदार हुन्। उनले आफू उपसभापतिमै दोहोरिन चाहेको सन्देश दिइसकेका छन्। वाग्ले अहिले अर्थमन्त्री समेत हुन्। त्यस्तै सरकारका 5 जना मन्त्रीहरूले उपसभापति पद ताकेका छन्। 3 जना उपसभापतिका लागि बालवाला मन्त्रीहरू सहित करिब एक दर्जनले आकांक्षा देखाएका छन्। हुन त उपसभापतिका लागि बालेन रविले पार्टीभित्र तीखो असन्तुष्टि व्यक्त गर्दै आएका नेता अमरेश कुमार सिंहलाई रोज्छन् भन्ने चर्चा पनि छ। पार्टी सञ्चालनमा उपसभापतिको अधिकार र भूमिका धेरै नभए पनि सभापति पछिको पोर्टफोलियोका कारण चर्चित नेताहरूले नै आकांक्षा देखाएका हुन्।
उम्मेदवारीको कुरामा सामान्यतया सभापतिज्यूको सन्दर्भमा हामीले प्रश्न या जवाफ गरेर समय खेर फाल्नु नै छैन। रवि लामिछानेज्यूको सभापतित्वको सन्दर्भलाई लिएर यो प्रश्न नै आवश्यक परेन। त्यहाँदेखि तलका अरू पदहरूको सन्दर्भमा अन्तिम अवस्थासम्म हामी निर्वाचन नगर्ने, मिलेर जाने तयारीमा रहन्छौँ। तर यदि सीमित पदहरू हुने र आकांक्षीहरू धेरै रहने अवस्थामा विधिको शासन मान्ने, लोकतन्त्र मान्ने र मताधिकारलाई मान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र नै भएकाले निर्वाचन सबैभन्दा उत्तम विकल्पमा पुग्नुपर्ने अवस्था हुन्छ।
त्यस्तै 3 जना उपसभापति हुने व्यवस्था अनुसार 1 जना महिला अनिवार्य हुनुपर्नेछ, जसमा महिला उपसभापतिका लागि इन्दिरा राणा मगर, लिमा अधिकारी, सोबिता गौतम, प्रतिभा रावल र विवेकशील साझाबाट आएका रन्जु दर्शना र समीक्षा बास्कोटा बीच प्रतिस्पर्धा हुने देखिएको छ। यता रासोपाको संशोधित विधान अनुसार सभापतिले एक महामन्त्री र एक उपसभापति छान्न पाउने प्रावधान रहेको छ, जसअनुसार सभापति रविको नजरमा को पर्छन् त्यही व्यक्ति नै भाग्यमानी ठहरिनेछन्।
होइन, तपाईँले एकचोटि त्यो महाधिवेशन कसरी हुन्छ, नेताहरू कसरी चुनिन्छन् भन्ने प्रक्रिया हेर्नुभयो भने जो कोही पदाधिकारी बन्न चाहनुहुन्छ उहाँ पहिला केन्द्रीय सदस्य चुज हुनुपर्छ कि केन्द्रीय सदस्यमा इलेक्ट हुनुपर्छ, त्यस पछाडि चाहिँ पदाधिकारी लड्ने, त्यो उम्मेदवारी दिने बाटो खुल्छ, प्रक्रिया हो।
त्यस्तै 158 जना केन्द्रीय सदस्यमध्ये 50 जना केन्द्रीय सदस्य सभापतिले मनोनयन गर्न पाउने व्यवस्था विधानमै गरिएको छ। अहिले रासोपाको भित्री तयारी हेर्दा केन्द्रीय सदस्यको मात्र निर्वाचन हुने देखिन्छ। सभापति र वरिष्ठ नेतामा सर्वसम्मत भए झैँ अरू सबै पदाधिकारीमा पनि सहमति खोज्ने प्रयास भइरहेको छ। त्यसैले सहमतिबाटै सचिवालयदेखि पदाधिकारीसम्ममा अटाउन नेताहरू अहिले दौडधुप गरिरहेका छन्। 2 महामन्त्रीको व्यवस्था अनुसार एक महामन्त्री भूपदेव शाह दोहोरिने निश्चित जस्तै छ भने अर्का महामन्त्रीका लागि मनिष झा, विपिन कुमार आचार्य, दीपक बोहरा र गणेश पराजुली बीच टक्कर हुने देखिन्छ। यस्तै रासोपाका धेरै सांसदहरू नै केन्द्रीय सदस्य बन्नबाट वञ्चित हुने अवस्था देखिँदैछ, जसले गर्दा केही चर्चित अनुहारहरूमा उत्तिकै उकुस मुकुस देखिएका छन्। रासोपामा धेरै आगमन र नयाँ प्रवेशीका कारण तथा रवि र बालेन दुवैले विश्वास नगर्दा उनीहरू छायामा परेका छन्। एकातिर शीर्ष पदका लागि तीव्र प्रतिस्पर्धा छ भने अर्कोतिर पार्टीभित्रका पुराना र नयाँ शक्ति केन्द्रबीचको समीकरण पनि पेचिलो बनेको छ। यस्तो अवस्थामा रासोपाको पहिलो महाधिवेशनलाई पार्टीको भविष्य निर्धारण गर्ने महत्त्वपूर्ण राजनीतिक परीक्षाका रूपमा हेरिएको छ।
स्वाभाविक रूपमा यति ठुलो राजनीतिक दल बनिसकेपछि र यति महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै यो जनताका सबै आकाङ्क्षा पुरा गर्ने राजनीतिक दल बन्दै गर्दाखेरि नेतृत्व सम्हालिराखेका साथीहरूले त्यसमा दाबी गर्नु अथवा त्यसमा आफू त्यसको लागि प्रस्तुत हुनु भन्ने कुरो स्वाभाविक कुरा हो। र यो आन्तरिक प्रक्रियामा लोकतन्त्रको त्यो मूल मर्मलाई आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि सहमतिबाट टुङ्गिने बाटाहरू पनि हुन सक्छन् अथवा निर्वाचन पनि हुनसक्छ र निर्वाचन हुँदै गर्दाखेरि पनि यो आन्तरिक एक किसिमको लोकतन्त्रलाई अझ सशक्त बनाउने प्रक्रिया नै भएको हुँदै गर्दा यसलाई अन्यथा मान्नु पर्दैन।
रासोपाले महाधिवेशनको उद्घाटन सत्रमा अन्य राजनीतिक दलका शीर्ष नेताहरूलाई समेत अतिथिका रूपमा निमन्त्रणा गरेको छ, जसमा नेपाली कंग्रेसका सभापति गगन थापा र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विशिष्ट अतिथिका रूपमा आमन्त्रण गरेको छ। रवि लामिछानेले विपक्षी दलका शीर्ष नेताहरूलाई निम्ता गरेको यो दोस्रो पटक हो। केही दिन अगाडि संसदमा देखिएको गतिरोध हटाउन सत्तारूढ दलको शीर्ष नेताको रूपमा रविले पहिलो पटक सर्वदलीय बैठक डाकेका थिए। तर उक्त सर्वदलीय बैठकलाई इग्नोर गरेका गगन र ओलीले यो पटक के गर्लान् भन्ने कौतूहलता पनि उब्जिएको छ। नेतृत्व चयन, शक्ति सन्तुलन, पुराना कार्यकर्ताको व्यवस्थापन र नयाँ आकांक्षाको सम्बोधन मिलाएर लैजानुपर्ने दायित्व रासपाको नेतृत्वमा छ, जसका लागि सभापति लामिछाने र वरिष्ठ नेता बालेन शाहले कस्तो रणनीति बनाउँछन् भन्ने विषय पेचिलो बन्दै गएको छ।